हेलो एन्ड नमस्ते, welcome welcome back to my new vlog. फेरि पनि म आज हजुरहरूलाई सर्ट एन्ड स्विट मिठो भिडियो लिएर आइसकेको छु। फेरि पनि हेरेर माया गरिदिनु होला। आज चाहिँ स्पेसल डे हो, मलाई थाहा छँदैछ होला। Happy Rakshabandhan to all of you ब्रदरहरू होइन। अनि रक्षाबन्धनको सबैजनालाई धेरै धेरै शुभकामना छ है। आज हामी शनिबार पनि हो, रक्षाबन्धन पनि हो, त्यस कारण चाहिँ दुप्चेश्वर महादेवको दर्शन गर्नलाई निस्किँदैछौँ हामी तिन दिदी बहिनी। कितना ढिला करते हो तुम, जल्दी करो। उहाँ चाहिँ मेरो बहिनी हुनुहुन्छ। हाई गरिदेऊ मेरो भ्लगमा। कपाल हेर न उहाँको, कपालको फ्यान हो म। यहाँ चाहिँ चोर आउन सक्छ भनेर हामीले चाहिँ ढोकाहरू सबै कस्तो नलागेको हौ गाँठी। यसरी हामी लक गरेर अब निस्किनलाई रेडी भइसकेको छौँ। मलाई छोडेर मेरो बहिनीहरू गइसकेको छ। अब हामी यही बाइक चढेर जान लागेको। बाई बाई गाइज, उतै पुगेर देखाउँछु म हजुरहरूलाई। पुरा भिडियो हेरेर माया गरिदिनु होला। के देखियो अरे बहिनी?
अति कालो देखियो।
खै देखाउ त। त्यस्तो राम्रो देखिरह अनि कसले कालो देख्छ भन्छ। जाऊ अगाडि कविता, जाऊ न। भिडियो होइन क्या, भ्लग हो, भ्लग भ्लग। यता हेर। अहिले बाटो नराम्रो भएको भएर हामी चाहिँ हिँड्दै गएको गाइजहरू। बाइक लाने बाटो छैन, हेर्नु यस्तो छ। अनि बाइक त हाम्रो तिन चारवटै थियो, अब के गर्नु, यस्तोमा बाटो चलाउनु सक्दैन। अब पिच भयो भने चाहिँ लानु पर्ला। अहिले बर्खाले गर्दा पिच सिच सबै भत्किएको छ। त्यहाँनिर चाहिँ हाम्रो दुप्चेश्वर महादेव हुनुहुन्छ। हाम्रो यहाँनिर चाहिँ देवीथान मन्दिर, ए देवीथान। फाइनल्ली हामी मन्दिर पुगिसकेको छ है। धन्नै ठोकेको गाइस भक्तजनसँग। कस्तो दामी बनाएछ कि अहिले त,
गौतम बुद्ध पनि आउनुभएछ।
कस्तो राम्रो भइसकेछ हेर्नु गाइस। हामी चाहिँ आएको थिएन, धेरै भइसक्यो। यस्तो राम्रो पार्क पनि बनाएर रहेछ। वाउ, पूजाको सामग्री किन्न लागेको हाम्रै आफ्नै दिदीहरूबाट।
मन्दिर जाउँ भने पूजा सामान किन्दैछौँ भर्खर भन्नु न।
अँ भएको अरे। म आउँछु नि भेट्नलाई, हजुरहरू सम्झिनु, म आइहाल्छु सरा भए पनि। ल ल, म आइहाल्छु नि, साउन्डर जानु त हो।
अब फेरि चाहिन्छ उनलाई, यहाँ छोडेर जाने होइन।
म जाँदिनँ, म आइहाल्छु होइन। म जहाँ जान्छु त्यही लान्छु होइन। ल ल बाई भन्नु, ल बाई बाई भन्नु ल सबैजनाले। म छँदैछु नि, म जहाँ जान्छु त्यही लान्छु के उहाँलाई, टेन्सन नलिनु।
यो ठाउँ भनेको चाहिँ जुत्ता चप्पल राखिसके पछाडि चाहिँ मुखहरू कुल्ला गरेर हातखुट्टा धोएर होइन जल लिएर जाने ठाउँ हो है।
यो चाहिँ भिआइपी लाइन रे है। भिआइपी लाइन चाहिँ खाली छ, कोही आउन चाहनुहुन्छ भिआइपी मान्छेहरू भने चाहिँ welcome छ। हामी चाहिँ नन भिआइपी, यता पब्लिकहरू चाहिँ क्युमा, तल पुच्छरसम्मै छ लाइन। एक घन्टा बढी भइसक्यो है लाइन बसे। हर हर महादेव। के गरेर आउनुपर्छ रे कविता?
रेनकोट ओढेर आउनुपर्छ।
अल्ट्रो सरले भन्न सुनेन।
रेनकोट ओढेर आउनुपर्छ।
रेनकोट ओढेर आउने, छाता ओढेर आउने, नत्र यस्तो भिजिन्छ गाइस। बर्खा जस्तो यहाँ झरी पुरा पुरै पुरा पुरै पुरा पुरै गर्छ। पानी परेको छैन, उता घाम लागिरह हेर्न सक्नुहुन्छ, तर यहाँबाट पानी झरिरह। यो महादेवको चमत्कार हो, फेरि चमत्कार हो, चमत्कार। हेर्नु माथिबाट वर दिनुभएको महादेवले, माथिबाट पानी वर्षाएर। अँ भने।
महादेव चाहिँ यता हुनुहुन्छ होइन, यताबाट हामी चाहिँ दर्शन गरेर फर्किसकेको छौँ होइन त बहिनी?
ओहो।
तपाईँहरू पनि चाहिँ यहाँ दर्शन गर्नलाई चाहिँ आउन सक्नुहुन्छ, धेरै टाढा छैन। काठमाडौँबाट जम्मा 68 किलोमिटरको दूरीमा रहेको छ हाम्रो गुप्तेश्वर महादेव चाहिँ। यहाँ चाहिँ एकदमै श्रद्धालु भक्तजनहरू चाहिँ एकदमै भिडभाड हुन्छ।
इतना प्यारी, इतना खूबसूरत।
इतना खूबसूरत क्यों लग रहे हो?
क्यों लग रही हो?
हम महादेव के आशीर्वाद से हम बहुत अच्छी लग रही हम।
महादेव। आउने भए कति बोल्थ्यो होला।
हमको हिन्दी भ्लग चाहिँ यहीँ अन्त्य भएको छ। लास्टसम्म हेरेर चाहिँ होइन माया साथ सपोर्ट चाहिँ दिनु होला है त गाइस। बाई बाई डुब्जेश्वर महादेव, सधैँ हाम्रो रक्षा गर्नु, सधैँ यसरी नै साथ दिइराख्नु।
भाङलाई महादेव।
धन्यवाद, बाई बाई।